आमामामा, ल हेर बाटो भएपछि त स्पिड। बाटो अब धेरै राम्रो भएको छ। टर्निङमा पनि ब्रेक नहानिकन एकदम स्पिड चलाउन सुरु भइसकेको छ। एक्सिडेन्ट धेरै हुन सक्ने सम्भावना छ, किनकि बाटो राम्रो भएपछि बाइकवालाहरूले धेरै स्पिड गर्ने गर्दछन्। एकदम जोगिएर चलाउनु होला। दर्शकबिन, म अहिले आइसकेको छु घाँसी कुवा। यो हो घाँसी कुवा। घाँसी कुवामा यस्तो छ, यहाँ केही अलिकति पिच भएको रहेछ भने केही अगाडि बढ्दै गर्दाखेरि यहाँ यी नाली बनाउने काम नि अझै सकिएको छैन। हो, सब थाप्रे भएको ठाउँ हो। यति ठुलो पहाड छ, यो सबै फोर्न पर्ने छ। काम भइरहेको छ, त्यहाँ फोरिरहेको छ एक्सकाभेटरले। यो पहाड पुरै देखिएको पहाड सबै फोर्न पर्ने छ। माथि देख्न सक्नुहुन्छ कति माथिदेखि फोर्दै आएको छ। यति माथि माथिदेखि पहाड फोरेर बाटो चक्ल्याइएको छ। म छु अहिले घाँसी कुवा। घाँसी कुवाबाट अगाडि बढ्दै गर्दाको दृश्य हो यो हाइवेको। यता देख्न सक्नुहुन्छ कति मुनिबाट नाली बनाइएको छ। यतैबाट होला। हो। यहाँ पनि घाँसी कुवाबाट केही अगाडि गएपछि आइसकेपछि यहाँ पनि पिच भइसकेको रहेछ दुवै साइड। नालीको काम भइरहेको छ। नाली पहिरो आएर माटो झरेर पुरिएको हुनाले सरसफाइ काम नि भइरहेको छ। पानी नपर्दै नाली माथिबाट माटो झरेर पुरिसकेको छ भने पानी परेपछिको हालत के होला? मुगलिन नारायणघाट सडक अझै पनि रोकिएको छैन बाढी पहिरो आउनको लागि, किनकि त्यहाँ पनि यस्तै भिरहरू भत्काइएको थियो। त्यसैले यस बनेको 3-4 वर्ष 5 वर्ष कति भइसक्यो, तर पनि अझै ऊ आउन बाढी पहिरो आउन रोकिएको छैन। त्यसरी नै मुगलिन पोखरा सडकमा पनि पक्कै पनि 2-4 वर्ष बाढी पहिरोले समस्या दिने नै छ। 2-4 वर्ष यहाँ हिँड्ने यात्रुहरूले दुःख भोग्नु पर्ने नै छ जस्तो लाग्छ मलाई, किनकि यहाँ पनि यसरी ठुलो डाँडाहरू भत्काइएको छ। यी पानी परेपछि झर्ने सम्भावना धेरै हुन्छ, किनकि जेसिबीले खन्दाखेरि त्यो माटोहरू हल्लिएको छ। त्यो हल्लिएको माटोहरू पानी त्यहाँ छिरेपछि भत्किने नै छ। कुत्ता बोक्न आउँछ। आहा, मुगलिनदेखि पोखरासम्म सबै बाटो यस्तो भएपछि सरर हिँड्नको लागि कतै मजा आउँदो हो।
देख्न सक्छौँ हामी नाली बनाइसकेपछि माटो झरेको छ नालीमा अनि सरसफाइ गर्दै गरेको दृश्य। पानी परेपछि यो देखिएको माटोहरू सबै नालीमा झर्ने नै छ। त्यस्तै परे अलिकति ठुलै झरेर बाटो नै अवरुद्ध हुन सक्ने सम्मको हामीले आकलन गरेका छौँ। हो, आहा, धेरै ठाउँ भइसकेछ त यता त पिच नि है। हो, हामी दृश्यमा देख्न सक्छौँ बाटो दुईतिरै पिच सलललल देख्दाखेरि त बिदेशको झल्को दिने बाटो बनेको छ। त्यसरी नै पुरै बाटो बनिसकेपछि मुखिन पोखरा पुरै बनिसकेपछि कस्तो देखिएला हेर्न आतुरता हामी छँदैछौँ। देख्न सक्छौँ यति माथि माथि मिलाउने काम भइरहेको छ, माटो के काम गरिरहेको छ, यहाँ माटो चाल्ने काम भइरहेको छ। किनकि यो बिचमा फुलहरू रुखहरू रोप्नको लागि माटो हाल्न पर्ने भएकोले होला रातो माटो चालिराखेको जेसिबीले चालिराखेको छ। त्यसै गरी हेरी देख्न सक्छौँ यहाँ ढुङ्गाहरू छैन, यो माटो मात्रै छ। पानी परेपछि यी ढुङ्गाहरू खसेर समस्या दिने नै छ। वाउ वाउ बाटो। हामी अहिले छौँ देउराली भन्ने ठाउँमा। यहाँ देख्न सक्नुहुन्छ पारी पारी कति माथिबाट डाँडो खनिएको छ, भित्तो देख्न सक्नुहुन्छ रातै। यति माथि माथिबाट खनिएको छ भने खन्दै गरेको दृश्य पनि देख्न सक्छौँ। यहाँनिर अझै बाटो चक्ल्याउनको लागि ठुल्ठुलो पहाड फोर्न पर्ने दृश्यमा देखिरहेका छौँ। ठुल्ठुला मेसिनहरू प्रयोग गरेर यत्रो पहाडहरू फोरिएको छ। दृश्यमा देख्न सक्छौँ हामी यति माथिबाट फोरिएको छ। यहाँ यो अहिले जुन देखिएको दृश्य यो पुरानो बाटो हो। यसलाई चक्ल्याउनको लागि यो अहिले जुन अहिले बन्ने भनेको एक साइडको जति चाक्लो छ भने यति नै चाक्लो बनाउनको लागि माथि देख्न सक्नुहुन्छ भिर खन्दै गरेको दृश्य। माथि धेरै माथि माथि पहाड फोरिँदैछ, माथि माथिबाट पहाड फोरिँदैछ।
पहाड फोरेर बाटो चक्ल्याउने काम भइरहेको छ। बाटो अहिले यति मुनि यहाँ छ भने अहिले यो यति नै चाक्लो उता चक्लिने छ। त्यही भएर यति माथि माथिबाट पहाड फोर्न पर्ने देखिएको छ। हिजो यहीँ त्यो देखिएको चट्टान फोर्नको लागि बाटो बन्द गरेर 10 बजीबाट 1 बजीसम्म बन्द थियो भने आज चाहिँ बन्द नरहेछ। देख्न सक्छौँ यति ठुलो ढुङ्गो जुन माथि देखिएको एक्साभेटरको पछाडिपट्टि देख्न सक्छौँ, यति ठुल्ठुलो ढुङ्गो फोर्न पर्ने अवस्था देखिएको छ। यति माथिबाट अहिले खारिँदैछ। अब त्यसलाई खन्दै खन्दै ल्याएर यो सबै फालेर अनि बाटो बल्ल चक्लिने छ। हामीले दृश्यमा देखिरहेका छौँ दुईटा एक्साभेटरले धमाधम काम गरिरहेको छ। यता पनि देख्न सक्छौँ यति माथिबाट खनिँदै उता अगाडि बढिएको छ भने यता पनि त्यस्तै छ। यहाँ चाहिँ एकदम ठुल्ठुलो भिर चट्टान जमेर बसेको छ। अब यसलाई तोड्नको लागि गाह्रो त पक्कै नै छ, तर पनि फोर्न पर्ने जरुरत पक्कै पनि छ।